नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरू सबैलाई स्वागत गर्दछु। यो हाम्रो 60औं एपिसोड हो र आजको विषय छ यो जग्गा प्राप्ति र लगानी प्रवर्धन। यो अलिक कठिन छ जग्गा प्राप्ति गर्ने विषय नेपालमा, किन भन्दाखेरि लगानीको लागि जग्गा चाहिन्छ, खास गरी अलिकति म्यानुफ्याक्चरिङ खालको उद्योगको लागि, विकास निर्माणका परियोजनाको लागि, जहाँ अलिकति रोजगारी सिर्जना हुन्छ, कृषिमा लगानी, त्यस्तोमा चाहिँ के चाहिन्छ भने जग्गा चाहिन्छ। अब त्यो जग्गा प्राप्ति गर्न चाहिँ नेपालमा अलिकति कठिन र जटिल छ। त्यस कारणले आजको एपिसोडमा म यो लगानीको लागि जग्गा प्राप्ति गर्ने काम यो किन यति धेरै जटिल भयो, किन कठिन भयो र यसलाई कसरी सरल, सजिलो, सर्वसुलभ बनाउन सकिन्छ भन्ने सम्बन्धमा आज म बोल्दैछु। पहिलो कुरा, नेपालमा जग्गा महँगो छ। अब कतिलाई महँगो भन्नु होला, कसरी महँगो छ भन्दाखेरि कुनै जग्गा किन्यो अथवा कुनै जग्गामा लगानी गर्यो, जग्गामा तपाईँले 20 लाख, 50 लाख, 1 करोड, 5 करोड लगानी गर्नुभयो भनेदेखि त्यो लगानीको आधारमा त्यो लगानीले तपाईँलाई जति रिटर्न दिन्छ नि त्यो जग्गाको भ्यालुबाट, त्यसको चाहिँ त्यो तपाईँले गराएको लगानीको वर्थ त्यो छैन। त्यस कारणले यो त्यसैमा त्यो इम्ब्यालेन्स छ। भनेपछि आजको दिनमा नेपालको जग्गाको भाउ प्रायःजसो ठाउँहरूमा के छ भन्नुहुन्छ भने स्पेकुलेटिभ छ, अनुमानको आधारमा बढेको क्या। आजभन्दा पनि 15-20 वर्ष अगाडिदेखि ह्वात्तै बढ्दै आयो नि। जग्गामा लगानी गरेर जग्गा किनेर तपाईँले त्यसबाट जति त्यसको भेल्यु प्राप्त गर्नुहुन्छ, आम्दानी प्राप्त गर्नुहुन्छ, त्योभन्दा बढी तपाईँले पहिल्यै पैसा खनाउनुपर्छ। भनेपछि it's not worth investing. त्यो इन्भेस्टमेन्टको हिसाबले त्यो योग्य भएन, भायबल भएन। अब एउटा घर बनाउनै पर्यो, जति पऱ्यो नि किन्नु पर्यो, त्यो त अलग कुरा भयो होइन, अथवा प्रोजेक्ट बनाउनै पर्यो, जग्गामा जति हाले पनि। तर एउटा जग्गामा ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन चाहिन्छ जुन भन्छ नि उद्योगको लागि, त्यो जग्गाको चाहिँ प्रतिशत कति हुने त? सम्पूर्ण लगानीको 80% जग्गामै लगानी गर्नुपर्छ भने त्यो उद्योग के उद्योग, अरूमा केमा लगानी गर्ने, अरू कच्चा पदार्थमा, मानव संसाधनमा, टेक्नोलोजीमा के लगानी गर्ने? यस्तो अवस्था पनि छ। एउटा प्रारम्भिक कठिनाइ त्यो छ। अब लगा नकिनु, ल भाडामा लिएर बस्नु त गरौँ त भन्दाखेरि भाडामा लिँदा पनि अब त्यो जग्गा आफै महँगो भइसकेपछि भाडा पनि महँगो हुन्छ। अब भाडामा लिएर कुनै उद्योग गर्दाखेरि त्यसको निश्चितता कानुनले त्यति धेरै प्रत्याभूति गर्न सकेको अवस्था पनि छैन। उद्योग चल्न थाल्यो, लगानी चल्न थाल्यो, व्यवसाय चल्न थाल्यो, जग्गा धनीले अब छोडिदिनुहोस् भन्यो भने के गर्ने? अब कन्ट्र्याक्ट फार्मिङको कुराहरूमा हामी पहिलादेखि यस्तै कुरा गर्दै आएका हौँ एग्रिकल्चरमा। अब यो एउटा प्रारम्भिक समस्या भयो। अब त्यसपछि अर्को समस्या के छ भन्दा ल ठिकै छ, अब यो समस्या त भयो एउटा। अर्को अलिक सहर बजारमा, अर्बन एरियामा होइन, अलिक गाउँतिर, अलिक रिमोट एरियामा चाहिँ अलिक सस्तो सस्तो जग्गा पाइएला नि त भन्दाखेरि पाइन्छ। अर्बन एरियामा अझै पनि, अर्बन एरियादेखि बाहेक रिमोट एरियामा कुनै परियोजना गर्ने हो भने के तुलनात्मक रूपमा सस्तो जग्गा अथवा त्यसको चाहिँ नन स्पेकुलेटिभ जग्गा पनि पाइएला, नन स्पेकुलेटिभ मूल्यमा पनि जग्गा पाइएला। तर के हुन्छ, कुनै परियोजना त्यहाँ हुने भयो, कुनै आयोजना बन्ने भयो भनेदेखि रातारात त्यो जग्गाको भाउ यति बढ्छ, यति बढ्छ, तपाईँ कल्पना गर्न सक्नुहुन्न। कसरी बढ्छ, अटोमेटिकली बढ्छ। अब त्यो जग्गा त्यसरी त्यो भाउ बढिसकेपछि अब त्यो जग्गा कसरी प्राप्ति गर्ने? आयोजना त बनाउनु छ, प्रोजेक्ट बनाउनु छ अथवा लगानी गर्नु छ। अब त्यो जग्गा भाउ कति हो त? एउटा भाउ हुन्छ मालपोत कार्यालयको, जो सरकारले तोकेको भाउ हुन्छ। अर्को भाउ हुन्छ एउटा फेयर मार्केट प्राइस, अर्को अब जग्गा धनीको आफ्नै भाउ हुन्छ। अब मालपोतले तोकेको भाउ चाहिँ चलन चल्तीको भाउ होइन भन्ने चलन छ। त्यस कारणले अब त्यो आयोजनाले जग्गा प्राप्ति गर्ने कुरा त्यहाँ पनि जटिल हुन्छ। अब यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति प्रशासनको रोल त्यहाँ आउँछ। खास गरी जिल्लाभरिमा यो प्रमुख जिल्ला अधिकारीलाई कानुनले पनि केही जिम्मेवारी दिएको छ नेगोसिएट गर्ने, यस्तो आयोजनाहरूमा सहजीकरण गर्नको लागि। तर अहिलेसम्मको अभ्यासमा के देखिन्छ भन्दाखेरि सरकारी तहबाट प्रमुख जिल्ला अधिकारी यस्तो इनिसिएसनहरूले पनि खासै धेरै प्रभावकारी भएको देखिँदैन र जग्गा प्राप्ति गर्ने काम अलिकति कठिन जटिल नै देखिन्छ। कति तिर्ने, कहिले तिर्ने, कसरी तिर्ने, कति प्राप्त गर्ने जटिल छ। त्यस उदाहरणको लागि काठमाडौँको तिनकुने हामी सबैले देखेकै कुरा हो। अब त्यो काठमाडौँको तिनकुनेको जग्गा सरकारले अधिकरण गर्यो। अब त्यो अधिकरणको जग्गा गरेको जग्गालाई त्यसमा तिर्नुपर्ने, सरकारले तिर्नुपर्ने क्षति, मुआवजा क्षतिपूर्ति दिनुपर्ने कुरा त्यो 50 वर्षदेखि पेन्डिङ छ। 50 वर्षदेखि, पचासौँ वर्षदेखि। आजभन्दा 50 वर्ष अगाडि त तिनकुने पनि अब काठमाडौँको भित्री सहरभन्दा अलिक बाहिरै पर्थ्यो, त्यो एउटा एक किसिमले गाउँ जस्तो, धेरै महँगो थिएन होला। त्यति बेलै सल्टाएको भएदेखि सजिलो हुन्थ्यो होला। अब आज तपाईँको त्यहाँको जग्गा अब चलन चल्तीको भाउको कुरा गर्नुहुन्छ भने त्यहाँ आनाकै करोड पर्ला। राज्य कोषबाट पैसा खन्याएर त्यो जग्गा प्राप्ति गरेर कुनै विकास निर्माणको काम अथवा बाटो बढाउने काम त सम्भव छ त? धेरै गाह्रो छ। त्यस कारणले गर्दा यो के देखियो भन्नुहुन्छ भने जग्गा प्राप्ति गर्ने काम एक त यो स्पेकुलेटिभ अवास्तविक मोलको कारणले गाह्रो मैले भनिहालेँ। त्यसपछि यो दुई तिन खालको मोल अनि राज्य संयन्त्रले पनि अब निर्णय गर्न नसक्ने, समयमा गर्न नसक्ने, फेसिलिटेट गर्न पनि नसक्ने, कानुनको कार्यान्वयन गर्न पनि राज्य चाहिँ अलिकति फितलो कमजोर देखिएको अवस्थामा आयोजनाको लागि, परियोजनाको लागि, विकास निर्माणको लागि यो चाहिँ नि जग्गा प्राप्ति गर्ने काम चाहिँ बडो गाह्रो छ। अब अर्को कुरा के छ भने अब यो मुआवजा र क्षतिपूर्ति, मुआवजा र क्षतिपूर्ति कति दिने, कसरी दिने अनि कहिले दिने। कहिलेकाहीँ के हुन्छ भने यो जग्गा प्राप्ति गर्ने काम जनताको लागि पनि बडो पीडादायी भएको हुन्छ। राज्यले कुनै ठाउँको जग्गा प्राप्ति गर्ने भन्ने निर्णय गर्छ, त्यो निर्णय गरेपछि के हुन्छ भन्दाखेरि त्यो जग्गा रोक्का हुन्छ, त्यसको किनबेच हक हस्तान्तरण हुँदैन, हुन पाउँदैन। तर त्यो परियोजनाको त्यो प्रोसेस यति ढिलो हुन्छ नि, त्यहाँ दशकौँ लागेको हुन्छ र मान्छेले आफ्नो जग्गा त्यसमा मुआब्जा क्षतिपूर्ति पाउने कुरा त परकै कुरा भयो, आफ्नो जग्गा बेचबिखन गरेर गराइ अथवा हक हस्तान्तरण गरेर आफ्नो व्यवहार टार्ने, घर व्यवहार गर्ने काम पनि गर्न पाउँदैन। अंशबन्डै पनि गर्न पर्दाखेरि त हक हस्तान्तरण गर्नु पर्यो, त्यो पनि पाउँदैन। जस्तो उदाहरणको लागि पूर्व पश्चिम रेल, अब पूर्व पश्चिम रेल बनाउने भन्यो, जग्गा यति यति चाहिन्छ भन्यो, राज्यले त्यो जग्गा चाहिँ रोक्का गरिदियो। वर्षौँदेखि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, कति वर्ष कुर्ने, क्षतिपूर्ति पनि पाएको छैन, मुआवजा पनि पाएको छैन, बेचबिखन पनि हुँदैन, हक हस्तान्तरण हुँदैन। यो बडो पीडादायी अवस्था चाहिँ राज्यले सिर्जना गरेको छ जग्गा प्राप्ति गर्ने नाममा। जस्तो अब अर्को कुरा हेरौँ, यो काठमाडौँको रिङ रोडकै कुरा गरौँ न, outer ring road, outer ring road बन्ने भनेको छ, तर चाहिँ नि त्यसको स्पेसिफिक एरिया कुन हो त, कहाँनिरबाट जाने हो त? यहाँनिर मेरो जग्गामा चाहिँ भविष्यमा रिङ रोड पर्छ है भन्ने मान्छेले अहिले थाहा हुन्छ, त्यहाँ घर बनाउँदैन नि त। अहिले घर बनाउला, 10 वर्ष पछाडि फेरि ल यो जग्गा चाहियो बनाउने, के गर्ने? त्यस कारणले यी यस्ता कुराले गर्दा पनि जग्गा प्राप्ति गर्ने काममा बडो अनिश्चितता भएको छ, बडो गाह्रो भएको छ, अप्ठ्यारो भएको छ। त्यस कारणले यस्तो कुरालाई चाहिँ नि अलिकति समयमै करेक्सन गर्नुपर्ने अवस्था छ। अब यसदेखि पछाडि अब राज्यले मुआब्जा क्षतिपूर्ति त दिन्छ जग्गा प्राप्ति गर्दाखेरि। अब त्यो मुआब्जा दिँदाखेरि पनि त्यो मुआब्जाको अवधारणा जो हुन्छ नि, यो कानुनी अवधारणा र न्यायको अवधारणा, त्यो कानुनी अवधारणा कतिको न्यायोचित छ भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। न्यायको दृष्टिकोणले त्यो कानुनमा तोकेको यो मुआब्जाको कुराहरू कति न्यायोचित छ, कानुनको अवधारणा न्यायको अवधारणासँग मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। जस्तो अब यो मुआब्जा दिँदाखेरि केही कानुनहरू छन्, ती कानुन अनुसार मुआब्जा व्यक्तिले प्राप्त गर्छ। जस्तो चाहिँ नि जग्गा प्राप्ति ऐन 2018, जग्गा प्राप्ति ऐन 2034, भूमि सम्बन्धी ऐन 2021, सार्वजनिक सडक ऐन 2031 लगायतका केही कानुनहरू छन्। यी कानुनमा केही व्यवस्थाहरू छन्। अब अहिले आएर भूपयोग सम्बन्धी ऐन 2076, राष्ट्रिय भूमि नीति 2075, यसमा पनि यो मुआब्जा क्षतिपूर्ति, ल्यान्ड पोलिसी सम्बन्धी कुराहरू छन्, कानुनले तोकेका छ। अनि अब संविधानले पनि के भन्छ भन्दाखेरि राइट टु प्रोपर्टी, यो सम्पत्तिको हक ग्यारेन्टी गरेको छ। यो अहिलेको संविधानले मात्रै होइन, पहिलेदेखिको संविधान, जस्तो हामीले 19 सालदेखिको संविधान हेऱ्यौँ भनेदेखि यो सम्पत्ति प्राप्त गर्ने, भोग गर्ने, बेचबिखन गर्ने अधिकारको ग्यारेन्टी संविधानले गरेको छ भनेदेखि कानुनदेखि बाहेक, कानुन बमोजिम बाहेक व्यक्तिको सम्पत्ति अपहरण गरिने छैन भन्ने कुरा पनि त्यहाँ लेखिएको छ, संविधानमै लेखिएको छ। पहिलेका संविधानदेखि अहिलेको संविधानमा पनि छ। अब यस्तो अवस्थामा राज्यले क्षतिपूर्ति दिँदाखेरि त्यो क्षतिपूर्ति कानुन बमोजिम क्षतिपूर्ति दिँदाखेरि त्यो न्यायोचित हुन्छ कि हुँदैन, भइरहेको छ कि छैन, त्यो कुरा अलिकति विचारणीय छ नेपालको पर्सपेक्टिभमा। जस्तो उदाहरणको लागि एउटा बाटो बढाउने काम भयो, बाटो बढ्यो, बाटो बढ्दाखेरि त्यो बाटो ल 20 फुट बढ्यो भनेदेखि 20 फुट बाटो बढ्दाखेरि त्यो बाटोसँगैको भएको घर गयो, त्यो घरवालाले आफ्नो घरसहित बाटो त्याग दिनु पर्यो। अब उसलाई कानुनले मुआब्जा क्षतिपूर्ति दिएला, कानुन बमोजिम दिएला। त्यसपछि के भयो, त्यो 20 फुट बाटो बढाउँदाखेरि त्यसपछिको जुन घर हुन्छ, त्यसपछिको जग्गा हुन्छ, त्यो त मालामाल भयो, त्यो ठ्याक्कै अब चाहिँ मुखमा आउने भयो, बाटोको मुखमा आउने भयो। भनेपछि अब के देखिन्छ जेनरली भन्दाखेरि जसको जग्गा पर्यो, जसको सम्पत्ति गयो, त्यो चाहिँ टाट पल्टिने, जसको चाहिँ नि ले त्यो बेनिफिसियरी भयो त्यो परियोजनाको, त्यो विकास निर्माण कार्यबाट जो चाहिँ नि बेनिफिट हुने भयो, बेनिफिसियरी हुने भयो, त्यो चाहिँ मालामाल हुने भयो। अब कानुनले के भन्ला भन्दाखेरि कानुनले मैले त दिएको छु त क्षतिपूर्ति, बाटोमा घर बढ्यो, 20 फुट बनाउनु पर्यो, यति बेलाको मापदण्ड थियो, यस्तो थियो, यस्तो थियो, कानुनले यो भन्छ, त्यस कारणले मलाई कानुन बमोजिमको क्षतिपूर्ति दिएर उहाँको घर भत्काइयो, जग्गा खाली गरियो, बाटो बन्यो भन्ला कानुनले। कानुन बमोजिम त कुरा मिलेकै हुनु छ, तर बिचरा जसको घर पर्यो 20 फुट बाटो बढाउँदा दुई चार पैसा त आउला, तर त्यसले गर्दा के गर्ने, फेयर मार्केट भ्यालुमा अन्त घर किन्न पनि सक्दैन, केही गर्नु पनि सक्दैन, ऊ टाटपल्टी, ऊ सुकुम्बासी भयो। तर त्यो 20 फुट बाटो बनाउँदा त्यो जसको घर गयो, त्यो घर गइसकेपछि त्यसको पछाडिको घर अथवा जग्गा त के हुन्छ भन्दाखेरि त्यो 20 लाखमा बिक्ने जग्गा त 50 लाखमा 1 करोडमा बिक्ने भयो, भ्यालुएसन बढ्यो। भनेपछि अब त्यो कानुनले राज्य संयन्त्रले के चिन्दैन भन्दाखेरि त्यो परियोजना, त्यो विकास निर्माणको कार्यबाट जुन सुविधा अथवा जुन बेनिफिट सिर्जना हुन्छ, त्यो सुविधा अथवा बेनिफिटबाट चाहिँ त्यो सुविधा, त्यो बेनिफिटबाट चाहिँ त्यो पीडित पक्ष जसको सम्पत्ति गयो त्यसलाई पनि लाभ प्राप्ति हुनुपर्छ भन्ने कुरामा होलिस्टिक रूपमा चाहिँ काम गर्ने परिपाटी नेपालमा देखिएको छैन। जस्तो जग्गा जसको घर गयो उसलाई क्षतिपूर्ति त्यो कानुन बमोजिमको मुआब्जाले मात्रै क्षतिपूर्ति हुन्छ त? हुँदैन। उसको चाहिँ नि 50 लाखको घर गयो, उसको 1 करोडको घर गयो भनेदेखि त्यो पछाडिको त भ्यालु त चाहिँ पहिलाको 50 लाखको जग्गा त 2 करोड भयो नि त। त्यसबाट राज्य संयन्त्रले एडजस्ट गर्ने हो भने त दुवैजना बाँच्ने अवस्था हुन्छ नि, पछाडिकोलाई पनि परेन, अगाडिकोलाई पनि परेन। तर राज्यले यो गर्दैन, कानुनले यो चिन्दैन। न्याय भन्ने कुरा त कानुन बमोजिम मात्रै हुन्छ हामी कहाँ। यो कानुन बमोजिमको न्यायले कहाँ पुर्याउँछ हामीलाई? त्यस कारणले गर्दा त्यहाँ राज्यले के गर्न सक्छ? ल्यान्ड पुलिङ गर्न सक्छ। ल्यान्ड पुलिङ गरेर समग्र परियोजनालाई त्यसको कस्ट बेनिफिट्स एनालाइसिस गरेर त्यसलाई कसलाई के के मार्का पर्ने हो, त्यसको कस्ट कति हुने हो, अनि त्यो कस्ट त्यो परियोजना बनाउँदा त्यसको बेनिफिट के के हुने हो, त्यो चाहिँ गर्नु आवश्यक छ। त्यो एउटा कङ्गाल हुने, जसको जग्गा पऱ्यो त्यो कङ्गाल हुने, जो चाहिँ नि त्यो परियोजना बेनिफिट त्यो मालामाल हुने, यस्तो चाहिँ नि अमिल्दो अवस्था छ। केही न केही प्रयास त भएका छन्। जस्तो अब हाइड्रो पावरको प्रोजेक्ट छ भनेदेखि हाइड्रो पावरमा लोकललाई सेयर दिने, 10% सम्म आइपिओ गर्ने आदि इत्यादि कुरा त छन्। त्यो भनेको अलिक फरक प्रसङ्ग हो। तर ल्यान्ड पुलिङ नै गर्ने अथवा जुन परियोजना छ त्यो परियोजनाको समग्र विश्लेषण गरेर त्यो विश्व परियोजनाबाट आएको बेनिफिट चाहिँ सेयर गर्ने, बाँडफाँड गर्ने, पीडित पक्षलाई पनि हितकारीलाई पनि, लाभ पाउने मान्छेलाई पनि भनौँ भने चाहिँ यो चाहिँ न्यायोचित हुन्छ। यस्तो गर्नु आवश्यक छ। अहिलेसम्म यस्तो गरेको देखिँदैन। त्यस कारणले गर्दा अब के गर्नु पर्यो त भन्दा जो यो सहरी विकास सम्बन्धी मन्त्रालयले केही सुरुवात पनि गरे होला, किनभने सहरी विकास सम्बन्धी जो कानुनले चाहिँ ल्यान्ड पुलिङको व्यवस्था गरेको छ, अरू कानुनले भूमि सम्बन्धी ऐन, भूमि प्रशासन ऐन, यी कानुनले चाहिँ ल्यान्ड पुलिङ सम्बन्धी व्यवस्था गरेका छैन। ल्यान्ड पुलिङ मात्रै नभएर समग्र परियोजनाको विश्लेषण र त्यसको बेनिफिट सेयरिङ गर्नु आवश्यक छ। त्यो भयो भनेदेखि के हुन्छ भन्दाखेरि जग्गाको एउटा उचित प्रयोग र जग्गा प्राप्ति गर्नलाई अलिकति सहज अवस्था हुनसक्छ। अब यस्तै कुरा कहाँ हुनसक्छ भन्नुहुन्छ भने यो सुकुम्बासीको व्यवस्थापन अहिले ठुलो रूपमा देखिरहेछ नेपालमा। यो परियोजनाको व्यवस्थापन जस्तै परियोजनालाई जग्गा प्राप्ति गरे जस्तै सुकुम्बासीलाई पनि समग्र जग्गाको एनालाइसिस गरेर, जग्गा त छ नि, प्रश्न छ नि, जग्गा मात्रै दिएर भएन, त्यो उनीहरूको जीविकोपार्जन हुनु पर्यो, रोजगारी पनि हुनु पर्यो, शिक्षा दीक्षा पनि हुनु पर्यो। त्यो राज्यसँग क्षमता हुन्छ क्या, राज्यलाई जनताले आफ्नो सम्पूर्ण अधिकार सुम्पेको हुन्छ, राज्यसँग क्षमता हुन्छ, राज्यसँग रिसोर्स हुन्छ। तर के हुनु पर्यो भन्दाखेरि राज्य सञ्चालन गर्नेसँग त्यो will power हुनु पर्यो, पोलिटिकल म्यानेजमेन्ट पनि हुनु पर्यो र भिजन पनि हुनु पर्यो। अब अहिलेसम्म त्यस्तो कुरामा चाहिँ अलिकति कमजोर देखियो। हेरौँ अब अहिलेको नयाँ सरकारले कसरी गर्छ, गर्दैछ। तर राज्यले चाहँदाखेरि जग्गा प्राप्ति गर्ने कामलाई चाहिँ सहज रूपमा गर्न सक्छ, यसलाई सहजीकरण गर्न सक्छ। जग्गाको भ्यालु कति हो? एउटै जग्गाको तिनवटा चारवटा भ्यालु हुन्छ। कति तिर्ने, कति लिने, कसरी लिने, यो कुरा चाहिँ म्यानेज भयो भने मात्रै जग्गा प्राप्ति गर्न सजिलो हुन्छ र लगानी प्रवर्धन हुन्छ। अब लगानीको लागि जग्गा त चाहिन्छ। हेर्नुहोस्, कतिपय अवस्थामा के देखिन्छ भन्नुहुन्छ भने कतिपय देशहरूले कुनै खास आयोजनाहरूलाई राज्यकै इनिसिएसनमा जग्गा दिने, यो दिने, त्यो दिने, सबै फेसिलिटी दिने, अनि पो रोजगारी सिर्जना हुन्छ। यहाँ त एक टुक्रो जग्गा लिने नै वर्षौँ लाग्छ। हामीले सुनेका थियौँ गुजरातको कथाहरू नरेन्द्र मोदीले गरेका, उसले रातारात लगानीकर्तालाई चाहिने जग्गा पनि दिने, फेसिलिटी पनि दिने, दर्ता पनि गर्ने, सबै थोक गर्ने, अनि पो लगानी भयो त। केही वर्ष अगाडि कोभिडकै बेलाको कुरा गर्ने हो भने हाम्रै छिमेकी यो युपीको मुख्यमन्त्रीले सारा कानुन रातारात चेन्ज गरेर राज्यकै इनिसिएटिभमा त्यो कोभिडको बेलामा अन्यत्रबाट सिफ्ट भएर आउने उद्योगहरूलाई रातारात जग्गा दिए। त्यो चाहिँ हाम्रो दृष्टान्तमा छ। नेपालमा कुनै एउटा योजना आयो, कुनै सोलर आयो, कुनै हाइड्रो आयो, कुनै परियोजना आयो, अथवा जग्गा सरकारले नै कुनै जग्गा प्राप्ति गर्नु पर्यो, रेलको कुरा गरेँ मैले, बाटोको कुरा गरेँ, वर्षौँसम्म जग्गा प्राप्तिकै लागि त्यसमा भिडिरहनु पर्ने, समस्या भइरहनु पर्ने, जटिलता तिरिरहनु पर्ने अवस्था हुन्छ। अब अहिले त एउटा कन्सेप्ट के आएको छ भन्नुहुन्छ भने यो जग्गा प्राप्ति गर्न नसकेर जग्गा प्राप्तिमा नै कठिनाइ हुन्छ भने त्यसबाट बच्नको लागि पनि र अरू कारणले पनि एउटा स्पेसल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र बनाएर अनि त्यसमा जग्गा दिने, त्यो पनि एउटा प्रचलन छ। नेपालमा पनि विशेष आर्थिक क्षेत्र थियो, विशेष आर्थिक क्षेत्र अहिले त प्राधिकरणै बनाएको छ, त्यसले पनि काम गरिरह होला। त त्यो मात्रै नभएर अहिले त के छ भन्नुहुन्छ भने समग्र देश नै एउटा इन्टरप्रेन्योर, इन्टरप्राइज, एउटा स्टेट इन्टरप्राइजमा मुलुक गएको छ। देशले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्टरप्रेन्योरसिपको लिडरसिप लिनु पर्यो। सुशासन, शासन व्यवस्था, लगानीको चाहिने फेसिलिटेसन त्यो त छँदैछ, तर स्टेटको, राज्यको, राज्य भन्नाले यहाँ केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै बुझ्न म अनुरोध गर्दछु, ती सरकारहरूले चाहिँ एउटा इन्टरप्रेन्योरसिप, उद्यमशीलता आफैले देखाउनुपर्छ। अब त्यो देखाउन सकेन भनेदेखि चाहिँ के हुन्छ भने यो जग्गा प्राप्ति जस्ता कुराहरू र अरू साना मिसने कुराहरूमा चाहिँ सधैँभरि अल्झिरहने र लगानी प्रवर्धन नहुने अवस्था आइरहेको हुन्छ। अहिले हामीसँग नेपालको परिवेशमा हेर्ने हो भने अरू केही नभए जग्गा त छ नि हामीसँग। पुँजीको लागि ठुलो पुँजी, पुँजी पनि अलि लिक्विडिटी छ, धेरै ठुलो पुँजीको लागि अरूको मुख ताक्नु पर्ला, प्रविधिको लागि अर्को मुख ताक्नु पर्ला, कच्चा पदार्थ, बजार सजार अरू धेरै कुराहरूको लागि अर्को मुख ताक्नु पर्ला। तर जग्गा त हामीसँगै छ नि। तर कसैले लगानी गर्छु, रोजगारी सिर्जना गर्छु, राज्यलाई कर तिर्छु भन्छ भने जग्गा प्राप्ति गर्नकै लागि वर्षौँले ढुँडिरहनुपर्छ, वर्षौँ दिन अल्मलिरहनुपर्छ भने लगानी कसरी हुन्छ? लगानी हुँदैन। त्यस कारणले गर्दाखेरि यो पोइन्टमा करेक्सन गर्न आवश्यक छ। र जग्गा कसैले केही गर्न लाग्यो भनेदेखि त्यहाँ मुद्दा परिहाल्ने, अदालतमा गइहाल्ने, अनि झुन्डिरहने, परियोजना नबन्ने, यो पनि अर्को समस्या छ। त्यस कारणले गर्दाखेरि लगानी प्रवर्धनको लागि एउटा प्रमुख कुरा भनेको के हो भन्दाखेरि जग्गा प्राप्तिलाई सहज बनाउनु पर्यो, सरल बनाउनु पर्यो र लगानीकर्ताले त के हुन्छ भने दुनियाँमा आफू मोस्ट कम्पिटेटिभ, प्रभावकारी कसरी हुने भनेर पो उसले दिमाग लाउनु पर्यो त। अब त्यो जग्गा प्राप्ति गर्ने फाइल बोकेर हिँडे हिँडे गर्छ भने कसरी कम्पिटेटिभ हुन्छ? त्यस कारण यो पाटोमा चाहिँ सरकारले सहज गरिदिनु पर्यो, सरल गरिदिनु पर्यो र लगानी आकर्षण गर्नु पर्यो, लगानीकर्तालाई मनोबल बढाउनु पर्यो। अब यसमा धेरै अरू पनि समस्या छन्। यसको अलिकति कानुनी पक्षको बारेमा, कानुनी जटिलताका बारेमा म अर्को एपिसोडमा पनि आउनेछु। आजलाई चाहिँ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।